नमस्कार दर्शकबिन, अन्ततः घुस डिल काण्डमा मुछिएका मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। अझ यसो भनौँ, उनी राजीनामा दिन बाध्य भएका छन्। राजीनामा दिनुभयो र?
हो, दिएँ।
के आफैले दिनुभयो कि प्रधानमन्त्रीले भनेर?
होइन, आफै गएर। अहिले प्रधानमन्त्रीसँग त भेट पनि भएन। अहिले गएर सचिवालयमा बुझाएर हिँडेको।
यसै गरी लतार्न सकिन्छ कि, यसै गरी झुक्क्याउन सकिन्छ कि भनेर उनी पर्ख र हेरको अवस्थामा रहेको बुझिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटिसकेपछि राजीनामा बुझाउँछन् अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गर्छन् कि भन्ने आकलन थियो, त त्यस्तो केही पनि भएन। त त्यसपछि प्रधानमन्त्रीलाई भेटिसकेपछि पनि उनको न राजीनामा आउने न उनी बर्खास्तीमा पर्ने। तर बजारैभरि घुस डिल गरेको अडियो भने छ्यापछ्याप्ती हुनुले सरकारमाथि, प्रधानमन्त्रीमाथि, मन्त्रीमाथि त प्रश्न उठ्ने नै भयो र अहिलेको गठबन्धन र प्रधानमन्त्रीमाथि नै प्रश्नहरू उठ्न थालेका थिए। र अन्ततः चौतर्फी दबाब भइसकेपछि, सत्तापक्ष र विपक्षीहरूको दबाब भइसकेपछि र सञ्चार माध्यममा पनि यो समाचार प्राथमिकताका साथ छ्यापछ्याप्ती आइसकेपछि सामान्य प्रशासन मन्त्री अन्ततः राजीनामा गर्न बाध्य भएका छन्। उनले प्रधानमन्त्रीको सचिवालयमा राजीनामा बुझाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई त भेटेनन् उनले राजीनामा बुझाउँदै गर्दा, तर प्रधानमन्त्रीको सचिवालयमा राजीनामा बुझाएर उनी फर्किएका छन्। र जाँदा जाँदै उनले फेरि एआईलाई दोष दिएका छन्, प्रविधिलाई दोष दिएका छन्। अब गल्ती गर्ने मान्छे, घुस खाने मान्छे, घुस दिने मान्छे, घुसको डिल गर्ने मान्छे बदनाम हुने एआई। राजीनामा दिनुभयो र?
हो, दिएँ।
के आफैले दिनुभयो कि प्रधानमन्त्रीले भनेर?
होइन, आफै गएर। अहिले प्रधानमन्त्रीसँग त भेट पनि भएन। अहिले गएर सचिवालयमा बुझाएर हिँडेको।
ए, सचिवालयमा बुझाएर हिँड्नुभयो। अस्तिको भेटमा चाहिँ प्रधानमन्त्रीले भन्नुभएको थियो कि राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस् भनेर?
उहाँले भन्नुभएको छैन। म आफै अब तपाईँहरूको मिडियाको प्रहार थेग्न सकिन्न। बिहानदेखि बेलुकीसम्म बाफरे 3 दिन भएछ टिभी कोठाको खोलेर नहेरेको, अनि चारैतिरबाट प्रहारै प्रहार छ है।
त फेरि अब
त्यही भएर ठिकै भयो, म सन्तुष्ट छु।
अडियो नै।
कमसेकम ममाथि, हजुर,
हजुर हजुर, भन्नु न, टुङ्गाउनु न।
ममाथि लागेको आरोप जुन छ त्यो छानबिन होस् है, राम्ररी छानबिन होस् होइन।
हो, छानबिन त हुनै पर्यो नि।
त्यो भएर मैले राजीनामा बुझाएँ।
अनि हो, जस्तो अब तपाईँले हल्ला खल्ला भयो, यताउति भयो, टिभी हेर्न पाएको छैन भनेर जुन भन्नुभयो, अब अडियो नै सार्वजनिक भइसकेपछि त हल्ला त हुने नै भयो नि होइन?
केही छैन।
फेरि कतिसम्म माफ गर्ने भन्ने हुन्छ नि त।
तपाईँ मसँग एकचोटि भेट्नुहोस्।
हजुर,
तपाईँ मसँग बसेर तपाईँ कुरा गर्दै गर्दै 15 मिनटको भित्रमा तपाईँ अरू कसैसँग नपसेको मान्छेसँग वार्तालापको अडियो बन्न सक्छ।
हो हो हो
यस्तो प्रविधिहरू छन्। म यता म माथि उठेपछि मैले यसको खोज तलास गरेँ, त्यस्ता अडियोहरू बन्दो रहेछ।
हो
र एउटा कुरो अरू बताउनुहोस्, मलाई घुस दिने व्यक्ति को हो त्यो त तपाईँहरू पहिचान त गर्नु भएको छैन। घुस खायो मन्त्रीले, अनि घुस कसले खुवायो मन्त्रीलाई? पैसा आफै त आएर मनेर बस्या होइन नि होला।
हो। तर होइन, घुस खायो भन्दा नि घुसको डिल भन्ने कुरो आइरहेको छ के अरे। अब अडियोमा त्यही जति देखिएको छ त्यति नै हो।
होइन, 78 कि कति लाखको आएछ नि, त्यो अडियोमा त 78 लाख छैन नि त।
25 लाख,
राम्ररी त्यसको तपाईँहरू अध्ययन गर्नुहोस् न। ठिकै छ, म राजीनामा आज बुझाएँ।
78 लाखको त 78 लाखको त उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएछ, फेरि प्रमाणसहित भन्ने छ, नोटको रेकर्डसहित।
त्यो त तपाईँसँग नोट छ भने तपाईँसँग त्यो नोटको नम्बर रेकर्ड पनि मिलिहाल्छ नि तपाईँसँग, होइन?
हो।
त्यो मलाई दिने व्यक्तिको हो, व्यक्तिले त भन्नु पर्यो नि, मलाई नभनेर तपाईँहरूलाई त भन्नु पर्थ्यो नि कि मैले बुझाएको छु, होइन?
हो हो, तर अडियोमा त तपाईँको आशय भनेको अझै पनि एआई हो, त्यहाँ म होइन, राजकुमार गुप्ता होइन भन्ने हो।
त्यो त म सुरुदेखि भन्दै आइरहेको छु। अब छानबिन होला नि, त्यो छानबिनमा त आउला नि। अब म त पदमा छैन, पदमा बसेको भए त्यो प्रभावित पनि हुन सक्छ है।
अब पदमा हुनुहुन्न हो।
अब त त्यो हुँदैन नि, अब त छानबिन भएर आउला नि।
यहाँ त फेरि कस्तो अप्ठ्यारो भयो भने पूर्व मन्त्री घुस दिने, अहिलेका मन्त्री घुस लिने भन्ने भयो नि त कुरो त।
अहिले मैले कसैको एक रुपियाँ खाएको छैन, मलाई कसैले दिएको छैन।
त्यो
अब कति बोल्ने कति भन्ने
त्यही त, रन्जिता श्रेष्ठ पनि त हुनुहुँदो रहेछ त्यहाँ डिलमा त।
थाहा भएन। मैले आफ्नो फेसबुक स्टेटसमा मैले जे जे कुरो राखिसकेको छु त्यो हेर्लिङ्ग खोलेर है।
हो,
हस्।
हस् हस् हस्, धन्यवाद। दर्शकबिन, यो विषयमा 78 लाख घुस डिल गरेको अडियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा असार 10 गते दर्ता भएको। अहिलेको कुरो होइन यो। असार 10 गतेदेखि अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हेरेर बसेको छ? यहाँ प्रश्न मन्त्रीमाथि मात्रै होइन, यहाँ प्रश्न पूर्व मन्त्रीप्रति मात्रै होइन, यहाँ प्रश्न प्रधानमन्त्री र अहिलेको सत्ता गठबन्धनप्रति मात्रै होइन, प्रश्न संवैधानिक आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति पनि हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हेरेर बसेको छ जबकि डिल गरेको प्रमाण त्यहाँ सुरक्षित छ, उजुरी परिसकेको छ? किन मन्त्रीको बयान भएन? किन विषय गुपचुप राखियो? किन जब विषयवस्तु, जब अडियो बाहिरियो त्यसपछि बल्ल जब बजारमा हल्लाखल्ला भयो त्यसपछि टालटुले अनुसन्धान अगाडि बढ्यो, त्यो भनेको फरेन्सिक ल्याबमा अडियो टेस्टका लागि पठाइयो। किन यतिका समयसम्म पर्खेर बसेको, जबकि पछिल्लो समय त अख्तियार दुरुपयोग अनुसन्धान आयोग निकै धेरै सक्रिय भएको, पूर्व मन्त्रीहरूलाई समाउँदै हिँडेको, पूर्व प्रधानमन्त्रीलाई समेत नछाडेको, नीतिगत निर्णयको के हो परिभाषा भनेर समेत निकै धेरै बहसहरू, चर्चा परिचर्चाहरू भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै सक्रियताको कारणले। तर प्रमाणसहित उजुरी आउँदा पनि बहालवाला मन्त्रीमाथि किन उसले अनुसन्धान अगाडि बढाउन सकेन समयमा? यी पर्याप्त विषयहरू अझै रहस्यको गर्भमै छन्। जसरी आशंका गरिन्थ्यो कि संवैधानिक आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि काहीँ कतै सत्ताको छाया त छैन, त्यसको प्रभाव अथवा दुष्प्रभाव त छैन। हो, अख्तियारको पछिल्लो यो रहस्यमय मौनता देख्दा त्यो कुरा, त्यो तथ्य पुष्टि हुन आउँछ। कसैलाई अतिरिक्त सक्रियता देखाएर झ्यापझुप समातिहाल्ने, कसैलाई प्रमाण उपलब्ध हुँदा समेत छुँदै नछुने, यस्तो किन गरेको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि पनि प्रश्न उठ्दैछ। अब मन्त्रीले त जाँदा जाँदै एआईलाई दोष दिए, हाम्रो अनुपस्थितिमा हामी नहुँदा पनि प्रविधिले त्यो किसिमको अडियो निर्माण गर्न सक्दो रहेछ भन्ने कुरा थाहा पाएँ भन्छन् र जाँदा जाँदै भन्छन् कि अब यसको छानबिन होस् भन्ने चाहन्छु। छानबिन त हुनुपर्छ। अब मन्त्रीले राजीनामा दिँदैमा सबै थोक समाधान भयो भन्ने हुँदै होइन। फगत एउटा राजीनामाको भरमा उन्मुक्ति दिनु हुँदैन।
यो चाहिँ केही हप्ता अगाडि नै अख्तियारमा पुगेको विषय रहेछ भन्ने आएको छ होइन।
हो, 78 लाखवाला।
त्यसले गर्दाखेरि किन यति लामो समयसम्म बाहिर नआउँदासम्म प्रधानमन्त्रीले के हेरेर बस्नुभयो, पहिलो प्रश्न। दोस्रो प्रश्न, माथि पनि मिलाउनु पर्छ भनेर त्यो अडियोमा सुनिन्छ।
भनेको सुनिन्छ, अनि बासम्म भनेको सुनिन्छ।
बा भने
त्यो माथि मिलाउनु पर्ने भनेको को को मिलाउनु पर्ने हो, त्यसको बारे पनि माथि को छ त्यो समेत छानबिन हुनुपर्छ।
मन्त्रीभन्दा माथि को छ?
यहाँ चाहिँ मलाई डर चाहिँ यति बेला के छ भने राजीनामा गराएर सबैलाई सुनपानी छर्किने प्रयास हुन्छ। म यो पूर्वानुमान मेरो हो, यो चाहिँ
राजीनामा मात्रै समाधान होइन
होइन। भ्रष्टाचारको यो गम्भीर विषय जहाँ मन्त्री नै जोडिएको विषय छ, त्यो विषय चाहिँ यति हल्का ढङ्गले एउटा व्यक्तिलाई राजीनामा गराएर वरिपरि सबैलाई चोख्याउन पाइँदैन, मिल्दैन। स्पष्ट ढङ्गले यो माथि सबैलाई जोडिने गरेर छानबिन हुनुपर्छ।
भनेको यो विषयमा प्रधानमन्त्रीमाथि पनि छानबिन हुनुपर्छ भन्ने हो तपाईँहरू।
अब यो को को मन्त्रीले माथि भन्नुभएको उहाँलाई सोध्नु पर्यो, त्यो माथि भनेको को हो, बा भनेको को हो, होइन? त्यो चाहिँ उहाँलाई सोध्नु पर्ने। म त्यो ठाउँमा म छैन, मैले भन्न मिलेन। तर कम्तीमा पनि माथि भनिसकेपछि उहाँभन्दा माथि भएको मान्छेहरू जो जो हुनुहुन्छ उहाँहरू सबै चाहिँ छानबिनको दायरामा आउनु पर्यो।
प्रधानमन्त्रीले मात्र राजीनामा दिएर पुगेन।
दिएर सुनपानी हालेर चोखाउन पाइँदैन।
जसको काम हो अनियमितता रोक्नु, जसको काम हो गडबडी रोक्नु, सेवा प्रवाहलाई चुस्त दुरुस्त गर्नु, त्यो ठाउँमा बसेकाहरूले भ्रष्टाचार गर्छन्, पैसाको डिल गर्छन्, पूर्व मन्त्री भइसकेकाहरू घुस दिन्छन् अनि बहालवाला मन्त्रीहरूले घुस लिन्छन्। यो कस्तो देश हो? यो कस्तो सुशासन हो? यो कस्तो प्रणाली हो? यो कसरी शासन भइराखेको छ? कस्ताहरूले शासन गरिराखेका छन्? यो वास्तवमै अनौठो विषय हो। त्यसमाथि पनि यो त बाहिर आएको विषय मात्रै हो। यस्ता बाहिर नआएका त कति छन्, कति छन् अँध्यारा कोठामा हुने घुसका डिलहरू, घुसका लेनदेनहरू, घुसका कारोबारहरू। यो देश भ्रष्टाचारले थिलथिलो भएको देश हो। यो देश त्यत्तिकै यो दुर्गतिमा पुगेको होइन भन्ने कुराको पछिल्लो प्रमाण हो यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको घुस डिल प्रकरण पनि।